नमस्कार, सिडी नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि हामीले विशेष आग्रह र अनुरोध गरेका छौँ। हामी काठमाडौँ महानगरपालिका त्यसैगरी महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अभियानलाई साथ दिइरहेका छौँ। अहिले काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरभित्र हराएका खोलाहरूको खोज्ने अभियान सुरु गरेको छ। 2021 सालसम्म मुहान पोखरी भएर बग्ने टुकुचा खोलाको काठमाडौँमा अस्तित्व थियो। 2031 सालसम्म आइपुग्दा टुकुचा खोलालाई नक्साबाटै गायब पारियो। खोला मिचेर अवैधानिक रूपमा बनेका ठूला संरचनाहरूले टुकुचा खोलाको अस्तित्व मेटाएका थिए र अहिले पनि त्यो मेटिएको छ। अहिले पनि नाराहिटी दरबार उत्तर ढोकाबाट पुतली सडकसम्म टुकुचा खोलाको अस्तित्व कतै भेटिँदैन। सत्ता, शक्ति र पैसाको पावरमा यस अगाडि ठूला संरचनाहरू भत्काउने आँट कसैले पनि गरेका थिएनन्। काठमाडौँ महानगरपालिका र त्यसका मेयर बालेन्द्र शाह आइसकेपछि अहिले काठमाडौँ महानगरभित्र रहेका खोलाहरू खोज्ने अभियानको सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको प्राविधिक टोलीले हराएका खोलाहरूको पहिचान गर्न सुरु गरेको छ। बिहिबार जय नेपाल हलबाट बगिरहेको टुकुचा खोला खोतलिएको छ। त्यसैगरी महानगरपालिकाका विरुद्ध आन्दोलन पनि भएको छ। फुटपाथ व्यवसायीहरूले फुटपाथमा व्यवसाय गर्न पाउनुपर्छ भन्दै आन्दोलन सुरु गरेका छन्। नेकपा एमाले समर्थित भातृ संगठनको अगुवाईमा यो आन्दोलन भएको भन्ने बुझिएको छ। यसरी काठमाडौँ महानगरपालिकाले काठमाडौँभित्र हराएका खोलाहरूको पहिचान अब सुरु गरेको छ। हामीलाई लाग्छ किनकि काठमाडौँ पानी पर्दाखेरि यति धेरै चाँडै डुबान हुन्छ, यसको कारण पनि तल खोला बगिरहेको छ र माथि ठुल्ठुला संरचनाहरू बनिरहेका छन्। यसले अब टुकुचा खोलाको जुन उत्खनन सुरु भएको छ, जय नेपाल हल माथिबाट चाहिँ टुकुचा खोला बगेको रहेछ। अब त्यहाँ बनेका ठुला ठुला संरचनाहरू के हुन्छ यो सबैले चासोका साथ हेरिरहेका छन्। महानगरले स्पष्ट रूपमा भनेको छ कि साउन 2 गते उसले अवैधानिक संरचना नक्सा पास नगरी बनेका संरचनाहरू भत्काउनको लागि 35 दिनको सूचना जारी गरेको थियो र त्यसमा अटेर गर्नेहरूको भत्काउने अभियान सुरु भइसकेको छ र यसमा महानगरपालिका र त्यसका प्रमुख बालेन्द्र शाह स्पष्ट रूपमा क्लियर छन्, किनकि गलत तरिकाले भएको छ र कानुन मिचेर नक्सा यसरी खोला मिचेर बनाएका संरचनाहरू भत्किने कुरामा कुनै पनि आशंका दुविधा नराख्न पनि महानगरले सर्वसाधारण र काठमाडौँवासीलाई भनेको छ। र महानगर त्यसैगरी महानगरपालिकाका प्रमुख बालेन्द्र शाह शान्त र साँच्चै नमुना काठमाडौँ सहर बनाउनको लागि लागिरहेका छन्।
अब त्यता बस्नु हुँदैन, यो घर चाहिँ अब त्यो माथि भारी भयो, अब तल अलि।
हेलो, हजुर। हजुर, हजुर। म भ्यालीमै छु हजुर। के पठाउनु भएको थियो? केमा पठाउनु भएको छ? हुन्छ, म ठिक गरिहालेँ है त। हुन्छ, हेरिहालेँ।
ढङ्ग हान्यो भने त्यो भुइँचालो जस्तो हल्लिन्छ होला है। उता जानु पर्यो, ल फेरि चलाइदिइरहेको।